उहाँहरू अहिले ब्रोडकास्टिङ प्लस मार्केटिङ राइट्स दुइटै लिएको हुनाले हाम्रो टिमको र यो टुर्नामेन्टको मार्केटिङ पनि राम्रो हुन्छ। र हामी चाहिँ ईश्वरसँग पनि के प्रार्थना गर्न चाहन्छौँ भनेदेखिमा पहिल्यै गाँसमा चाहिँ ढुङ्गा नलागोस्। सेन्ट्रल एसियामा इन्डिया, नेपाल, कजाकिस्तान, श्रीलङ्का, यो 4-5 वटा कन्ट्रीहरू जो छ, इरान अत्यन्तै राम्रो भलिबल खेल्छ र यो कन्ट्रीहरूको लागि भोलि एसियन क्लब एसियन च्याम्पियनसिप र एसियन गेम्सको लागि पनि यो टुर्नामेन्ट चाहिँ अति महत्त्वपूर्ण भएको हुनाले यो वर्ल्ड ऱ्याङ्किङ सिस्टमको लागि हामीले चाहिँ मा चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर सङ्घले चाहिँ विशेष भूमिका खेलिरहेछ। काभा वुमेन्स भलिबल लिग 2025 को यो ब्रोडकास्टिङ एन्ड मार्केटिङ राइटको लागि आजको यो साइनिङ सेरोमनीका विशेष आकर्षक केन्द्रबिन्दु हिमालयन टेलिभिजनका young chairman, dynamic figure and a very professional person आदरणीय श्री धर्मराज भूषालज्यू, त्यस्तै उक्त टेलिभिजनका म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक। प्रबन्ध निर्देशक भनेको जसरी नेपाल भलिबल सङ्घको महासचिवले सङ्घलाई व्यवस्थित गर्छ, एडमिनिस्ट्रेसनलाई चुस्त दुरुस्त राख्छ, उहाँ त्यस्तै व्यक्तित्व। हेर्दाखेरि बोल्नु हुँदैन, but he is very intelligent Mister Shyam कणेलज्यू, जो उहाँ चाहिँ कलेज पनि सञ्चालन गरिराख्नु भएको छ, हेराल्ड कलेज। र त्यस्तै नेपाल भलिबल सङ्घका सल्लाहकारज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, सदस्य साथीहरू र हाम्रो चाहिँ नेपालको राष्ट्रिय टिम कहाँ पुग्ने, कुन दिशामा पुग्ने, फाइनल खेल्ने कि नखेल्ने र नेपाललाई इन्टरनेसनल मार्केटमा हाम्रो टिमलाई सोल्ड गराउने नगराउने ठुलो जिम्मेवारी बोक्नु भएका हाम्रा चाहिँ चिफ कोच मुख मुसु मुसु हाँसिराख्नु भएको छ लक्ष्मी प्रसाद भट्टज्यू। त्यस्तै हाम्रा चाहिँ गण्डकी प्रदेश एनएसडिएफका अध्यक्ष आस्था सर र नेपालको राष्ट्रिय खेललाई अत्यन्तै माया गर्ने, मलाई के लाग्छ भनेदेखि I am very fortunate to speak this very important words to all of you कि यो लेभलमा पुगाउनुको लागि अहम भूमिका खेल्ने हाम्रा चाहिँ आदरणीय पत्रकार मित्रहरू, त्यस्तै पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडीज्यूहरू र नेपालको राष्ट्रिय महिला भलिबल टिमका सदस्यज्यूहरू र चाहिँ हाम्रो अन्तर्राष्ट्रिय भलिबल रेफ्री अगाडि बस्नुहोस्, नेपाल भलिबल सङ्घको केन्द्र सदस्य हुनुहुन्छ चन्द्रबहादुर नारायणज्यू लगायतलाई म चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट फेरि पनि चाहिँ हार्दिक स्वागत र नमन गर्न चाहन्छु। अब टुर्नामेन्टको बारेमा अघि मैले सबै कुराहरू भनिसकेँ, तर नेपालको भलिबलको भविष्यको रेखाङ्कन गर्ने र यसलाई कहाँसम्म पुर्याउने भन्ने जुन कुरा छ, यसमा मिडियाको चाहिँ सबैभन्दा ठुलो हात हुन्छ। साथीहरू, जुन कुरा तपाईँहरूले गरि पनि राख्नु भएको छ, म अत्यन्तै त्यो सन्दर्भमा छु कि हामीले फुटबल र क्रिकेटमा जुन अहिले पपुलर गेम छ, उहाँहरूको फाइनेन्सियली सस्टेनेबल स्ट्रङ हुनुहुन्छ र उहाँहरूको राम्रो कुराहरूलाई पनि हामीले सिक्नुपर्छ। नराम्रो कुराहरू के हो, त्यहाँ कसो हो, त्यो चाहिँ फुटबल र क्रिकेटले चलाउने हो, भलिबल हामीले चलाउने हो र राम्रो कुरा उहाँहरूबाट सिक्नुपर्छ। त्यो राम्रो कुरा के भन्दाखेरिमा क्रिकेट एसोसिएसनले टी सर्टको चेस्टमा कुनै कम्पनीको लोगो चाहिँ डिस्प्ले गरे बापत, त्यसको स्पोन्सरसिप लिए बापत 7 करोडमा चाहिँ तपाईँको चाहिँ मेन्सको टिमको चाहिँ लोगो चाहिँ राखे बापत सेल गर्यो र त्यसको इम्प्याक्ट हाम्रो सङ्घमा पनि मिटिङ बस्यो। मिटिङ बस्दाखेरि ए if cricket is doing great job, why not to learn from them भनेर हामीले पनि यत्रो ठुलो मेगा इभेन्ट हुँदैछ र नेपालको वुमेन्स टिमले राम्रो पनि खेलिरहेछ, अन्तर्राष्ट्रिय मार्केटमा हाम्रो टिमको उच्च प्रदर्शन पनि छ, राम्रो म्यासेज छ भन्दाखेरिमा यस्ता कुरालाई किन लागू नगर्ने भनेर हाम्रो कमिटीले पनि छलफल गरेर नेप्लिज वुमेन्स टिमको चेस्टमा होइन, यदि कुनै कम्पनीलाई चाहिँ लोगो राखिदिन्छ 2 वर्षको लागि भने why not to open the यो चाहिँ एप्लिकेसन भनेर हामीले पनि आह्वान गऱ्यौँ। आज 5 दिन भयो र 5 दिन भइसके पछाडि जुन तपाईँहरूले चाहिँ भलिबल राष्ट्रिय खेल हो र भलिबलका पदाधिकारीहरू हार्डवर्क गरिरहेछन् र यो खेलकोलाई इम्पावरमेन्ट गर्ने, उत्थान गर्ने काम पनि हाम्रो हो भनेर जुन तपाईँहरूले न्युज लेखिदिनु भयो, यसले गर्दाखेरि एउटा राम्रो म्यासेज गयो। मैले चाहिँ के बुझेँ भनेदेखि ओहो, अरू सङ्घहरूले पनि चाहिँ यो बिडिङ प्रोसेस ओपन गर्छ, हाम्रो त न्युज वाइडली कभरेज गरिदिनु भयो भनेदेखि अहिले हामीलाई एक दुईवटा चाहिँ तपाईँका सङ्घ संस्थाहरू कम्पनीहरूले फोन पनि गरिरहेछन्। बिडिङ आएको छैन, एप्लिकेसन आएको छैन, तर फोन गरिरहेका छन्।
भनेदेखि यो वान स्टेप डेभलपमेन्ट हो। हिजोका दिनमा नेपाल भलिबल सङ्घले कुनै व्यक्तिको नाम चेस्टमा राखिदिए बापत स्पोन्सर्ड बाई जितेन्द्र बहादुर चन्द, हामीले के गर्व गर्थ्यौँ भनेदेखिमा आहा भलिबलमा यत्रो चाहिँ टी सर्ट स्पोन्सर गरिदियो, हामी व्यक्तिको नाम राख्थ्यौँ। तर आज नेपालको भलिबलकोमा ठुल्ठुला ब्रोडकास्टर आउँदैछन्, टेलिभिजन आउँदैछन्, ठुल्ठुला मिडिया हाउसको इन्ट्रेस्ट बढ्दैछ र हाम्रो चाहिँ नेसनल टिमको चेस्टमा, जर्सीको चेस्टमा फ्रन्ट पार्टमा लोगो राखे बापत हामीले 50 लाख आह्वान गरेका छौँ। अमाउन्ट कति आउँछ त्यो हामीलाई थाहा छैन, तर त्यो ह्युम तपाईँले पनि जेनेरेट गरिदिया हुनाले यो टुर्नामेन्ट जुन नेपालमा आज चाहिँ हामीले भित्रायौँ, जुन यो टुर्नामेन्ट हामीले चाहिँ नेपालमा चाहिँ आयोजना गर्नुको लागि इन्टरनेसनल कम्युनिटीले हामीलाई चाहिँ पत्यार गर्यो, यसको क्रेडिट हामीसँगका पदाधिकारी भन्दा म मिडिया साथीहरूले दिन चाहन्छु। अब अर्को कुरो, सबै कुरा अघि पत्रकार सम्मेलनमा धेरै कुराहरू भनिसकेँ, त्यही कुराहरू रिपिट म गर्न चाहँदैन। र यो टुर्नामेन्ट अहिले हामीले राम्रो तयारी गरिरहेछौँ, तर दुई चारवटा टेक्निकल कुराहरू छ अहिले पनि मिलाउनु पर्ने, जुन चाहिँ गाह्रो छ। यसको लागि चाहिँ मैले अघि नै भनिसकेँ, काभा, नेपाल भलिबल एसोसिएसन र एफआइभी यो त्रिपक्षीय मिटिङको लागि पनि काभाले चाहिँ एफआइभीको प्रेसिडेन्टको टाइम मागेको छ, अपोइन्टमेन्ट मागेको छ। र होपफुली मलाई लाग्छ कि यो टुर्नामेन्ट वर्ल्ड ऱ्याङ्किङ सिस्टममा अवश्य पनि काउन्ट हुन्छ। त्यो किन भनेदेखिमा अहिले सेन्ट्रल एसियामा इन्डिया, नेपाल, कजाकिस्तान, श्रीलङ्का, यो चार पाँचवटा कन्ट्रीहरू जो छ, इरान अत्यन्तै राम्रो भलिबल खेल्छ र यो कन्ट्रीहरूको लागि भोलि एसियन क्लब च्याम्पियन्स, एसियन च्याम्पियनसिप र एसियन गेम्सको लागि पनि यो टुर्नामेन्ट चाहिँ अति महत्त्वपूर्ण भएको हुनाले यो वर्ल्ड ऱ्याङ्किङ सिस्टमको लागि हामीले चाहिँ मा चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर सङ्घले चाहिँ विशेष भूमिका खेलिरहेछ। र अब तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस् र हाम्रो चाहिँ भलिबलको चाहिँ ओभरअल कुराहरूलाई सपोर्ट गरी पनि राख्नु भएको छ। र नेपाल भलिबल सङ्घको यो चाहिँ जुन टिम छ, we are all the volunteers, तपाईँहरूलाई थाहा पनि छ, भन्नु पनि हुन्छ, हामी जहाँ गए पनि जे गरे पनि we are spending from our pocket. र हामी चाहिँ यस्तो भलिबल सङ्घ बनाउन चाहन्छौँ कि भलिबल सङ्घमा चाहिँ तपाईँको चाहिँ धेरैभन्दा धेरै यङ लिडर्सहरू, धेरैभन्दा धेरै व्यक्तित्वहरू यो सङ्घमा आउनलाई लालायत बनाउनु। त्यो भन्नु भनेको एउटै कुरा के रहेछ भने सङ्घको सस्टेनेबिलिटी हुनुपर्दो रहेछ, सङ्घ चाहिँ फाइनेन्सियली सस्टेन गर्नुपर्दो रहेछ र हाम्रो प्रडक्ट भनेको राष्ट्रिय टिम चाहिँ दह्रो हुनुपर्दो रहेछ भन्ने कुरालाई हामीले रियलाइज गरेका छौँ। र अब अन्तमा चाहिँ नेपाल भलिबल सङ्घ भलिबल खेलको इतिहासमा जुन हामीले बिडिङ प्रोसेसलाई ओपन गऱ्यौँ, त्यो बिडिङ प्रोसेस ओपन गर्ने क्रममा जो अहिले चाहिँ हिमालयन टेलिभिजनले त्यो बिडलाई प्राप्त गरेर हामी चाहिँ आफ्नो सहकार अगाडि बढाइरहेका छौँ। र यो बिचमा after they got this tournaments broadcasting and marketing right, सरहरूसँग बस्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि हेर्नुहोस्, म पनि अब 53-54 वर्ष भइसकेँ, मेरो पनि एज बढ्दैछ र मेरो पनि बडीको सेलहरू बुढा बिस्तारै बिस्तारै चाहिँ के हुँदैछन्, थाक्दैछन् र उहाँहरूको दिमाग यस्तो सार्प छ, यस्तो सार्प छ यङ लिडर्सहरू, उहाँहरूबाट चाहिँ धेरै कुरा हामीले सिक्नुपर्छ। र मलाई के लाग्छ भने उहाँहरू अहिले ब्रोडकास्टिङ प्लस मार्केटिङ राइट्स दुइटै लिएको हुनाले हाम्रो टिमको र यो टुर्नामेन्टको मार्केटिङ पनि राम्रो हुन्छ। र हामी चाहिँ ईश्वरसँग पनि के प्रार्थना गर्न चाहन्छौँ भनेदेखिमा पहिल्यै गाँसमा चाहिँ ढुङ्गा नलागोस् र उहाँहरूले जुन नेपाल भलिबल सङ्घमा जुन बिडिङ गर्नुभएको छ, उहाँहरूको यो चाहिँ टुर्नामेन्टको चाहिँ ब्रोडकास्टिङ प्रोडक्सन गर्दाखेरि धेरै खर्च पनि हुन्छ। हाम्रो सङ्घमा अस्ति यही कुरा पनि उठाएको थियो र हामीले उहाँहरूलाई सहयोग पनि गर्नुपर्छ र हामी र तपाईँ सँगसँगै मिलेर यो प्रतियोगितालाई सभ्य भव्य रूपमा चाहिँ आयोजना गर्नेछौँ। र may God bless all of us, thank you very much भन्दै आजको चाहिँ यो साइनिङ सेरेमनी यही अन्तर्गत घोषणा गर्न चाहन्छु। जय भलिबल, जय खेलकुद, धन्यवाद।